13,995 परेको घन्टी रहेछ। गुड मर्निङ, नमस्ते and welcome back to my new vlog guys. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै एन्ड आरामै छु। आजको भ्लगमा हामी जाँदैछौँ देउती बजै, जुन चाहिँ सुर्खेतको पशुपतिनाथ जस्तै हो। सो गाइस, आजको मौसम पनि एकदमै बब्बाल छ, मलिन मलिन बादल लागिरहेको छ, त्यही भएर घाम पनि मलिन मलिन लागिरहेको छ। सो गाइस, यति बेला म चाहिँ इतराम खोला पुलमा पुगिसकेँ। एकछिन जस्ट बसेको छु, हल्का रेस्ट पनि गर्नु पऱ्यो क्या। अब स्पिडमा चलाएको थिएँ, थाकिहाल्यो। इतराम खोला भनेको यही हो, खोला चाहिँ बबाल छ। अब घाम पनि लाग्न थालिसक्यो, सन राइज हुन थालिसक्यो, दामी देखिरहेको छ। अब एकैछिनमा रेस्ट गरेर एकैछिनमा फेरि हिँड्छु, त्यति टाइम लाग्दैन, फेरि बढीमा 5 मिनटमा देउती बजै पुगिहाल्छु है त। लगाइदिनु सानो सानो कुकुर पनि अगाडि ठ्याक्कै अगाडि आइरह। ए ए ए हानिदिउँ तँलाई, हानिदिउँ तँलाई, हानिदिउँ तँलाई, कति डराएको यार, तर म किन हान्थेँ र, हान्दैन नि गाइस। बस म देउती बजैको गेटदेखि भित्र पसिसकेँ, थोरै अगाडि जानुपर्छ अनि देउती बजै भेटिन्छ। नकिन्ने नकिन्ने, ल ल किन भन्नुभएको थियो, म चाहिँ नकिन्ने परेँ होइन। मैले यहाँनिर साइकल पार्किङ गरेको छु होइन, यहाँनिर साइकल चाहिँ कसैले पार्किङ गरेको छैन, सबै बाइकहरू मात्रै छ। मैले यहाँनिर साइकल पार्किङ गरेँ। म एकछिन भित्र जान्छु, धेरै त बस्दिनँ, थोरै टाइमभित्र गएर अनि फेरि आउँछु। सुन्नु न, यहाँ साइकल हेरिदिनु होला है। म घुम्न मात्र आएको, पूजा गर्न आएको होइन, नत्र सामान लगिहाल्थेँ। साइकल चाहिँ हेरिदिनु होला है। सो यहाँनिर चाहिँ राम्रो राम्रो मान्छेहरू सामान बेचिरहनु भएको छ नि त, पूजाको सामान। मलाई साइकल हेरिदिनु होला भनेर आएको छु। जस्ट के हुन्छ, अलिकति डर चाहिँ लागिरहेको छ नि त, त्यो किन पनि सक्छ होइन। ल जस्ट म चाहिँ यहाँबाट इन्टर गरेँ, मान्छेहरूको ह्युज क्राउड देख्न सकिन्छ सुरुमै, फर्स्टमा ह्युज क्राउड गाइस, यति धेरै हेर्नु न। यो चाहिँ यहाँको मेन मन्दिर, यहाँ पूजा गर्नको लागि मान्छेहरू लगभग 2-3 घन्टा लाइनमा बस्छन्, तर यो मन्दिर चाहिँ पूजा गरेरै जान्छन् क्या होइन। यहाँ राख्नु अगाडिदेखि लाइनमा बसिरहनु भएको छ अरू। यतातिर पनि दामी रहेछ बस्ने ठाउँ। त्यसपछि हल्का मेन मन्दिर छ, त्यहाँ जान्छु, त्यहाँ गएर टिका लाउँछु अनि म फर्किन्छु गाइस। यता तलतिर खासै त्यस्तो केही कुरा छैन, रिक्वायर्ड कुराहरू केही छैन, हेर्न लायक कुराहरू केही छैन त्यस्तो। अब सिधै अगाडि जान्छु। यहाँको मेन मन्दिर भनेको यही हो गाइस। यो मन्दिर हेरौँ न एकैछिन। मन्दिर त के हेर्नु र, यहाँ अब कति धेरै मान्छे छ, कति धेरै क्राउड छ, त्यही कुरा हेर्ने अनि जाने कुरा मात्रै हो गाइस यहाँनिर। ल सबैजनाले फोटोसुट गरिरहनु भएको छ, जस रमाइलो छ पुरै होइन। यहाँनिर चाहिँ टिका लाउन मिल्छ, म यहाँनिर टिका लाउँछु, टिका लगाई माग्छु होइन। त्यसपछि हल्का हेरौँ, नरिवल फुटाउने ठाउँ पनि छ अगाडि। नरिवल फुटाउने ठाउँमा चाहिँ आज पनि टन्नै नरिवल फुटाइरहेको छन् होला, हेरौँ न त्यहाँनिर एकछिन। यो चाहिँ देउती बजैको नरिवल फुटाउने ठाउँ होइन, उहाँले नरिवल फुटाउँदै हुनुहुन्छ। ल हेरौँ न त, ट्याटै एकैचोटि भए ल फुटाउनुहुन्छ उहाँले। उहाँहरूले सोचिरहनु भएको कति बेला फुटाउनु भनेर, ल फुटाउनुहुन्छ त्यसो राम्रो तरिकाले। पाट ओ गुड। अब जानुपर्छ, धेरै कुरा हेर्नु हुन्न यहाँ, अब धेरै ठाउँ छ नि त हेर्नुपर्ने, एकै ठाउँ बसिराख्न अनि त्यस्तो झ्याउ हुन्छ नि त गाइस। अब ठ्याक्कै यहाँनिरबाट यो मन्दिर यस्तो देखिन्छ, मान्छेहरूको भिडभाड यस्तै देखिन्छ। अब जस म टिका लाउनु पर्ने हुन्छ, अनि टिका लाएर सिधै यहाँबाट निस्किनु पर्ने हुन्छ, किनकि यहाँ हाम्रो पारस हेलो भन, हेलो भन न। म चाहिँ टिका लाउँछु होइन, यहाँ मन्दिर आइसकेपछि टिका चाहिँ लाउनै पर्यो। टिका लगाइदिनु। मलाई चाहिँ के आशीर्वाद दिनु भने यो भिडियो चाहिँ भाइरल होस्, अरू केही चाहिएन। सो अब चाहिँ म मन्दिरबाट निस्किनुपर्छ। अब मान्छेहरू मन्दिरमा आएर के के कुराहरू, के के अनौठो अनौठो कुराहरू माग्छन् होला। म चाहिँ केही मागिनँ, जस्ट मेरो भ्लग भाइरल होइदिनु पऱ्यो भन्ने कुरा मागेर गएको छु। अब के हुन्छ हेरौँ न त, सिधै जान्छु। मैले यहाँनिर घन्टी पनि बजाएको छैन, एकछिन घन्टी पनि बजाउनु पर्ने हुन्छ। घन्टी बजाएर पनि मनोकामना पुरा हुन्छ नि त। माथि यहाँनिर सबैभन्दा ठुलो घन्टीहरू छ, यो घन्टीहरू बजाऊँ न त। यो घन्टी कति परेको रहेछ भने 13,900 95 पहिला घन्टी रहेछ। ल यति बजाउँ न त। ल यति घन्टी बजाए पनि भगवान् खुस भएर मेरो भ्लग भाइरल भइदियो भने त अचम्मै भइहाल्यो नि त होइन। ल ठिक छ, यो मन्दिरबाट म जान्छु है। सो गाइस, यति बेला पनि म आफ्नो घरमा आइसकेँ होइन। बिहानको जोस त्यो घुमाइ एकदमै राम्रो हो। तपाईँलाई कस्तो लाग्यो आजको भिडियो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। मैले त्यति राम्रो त बनाउन सकेको छैन। तपाईँको साथ सपोर्ट माया सधैँ रहिरहोस् र नेक्स्ट भिडियो छिट्टै आउनेछ, दामी खतरा भिडियो आउनेछ। तपाईँको साथ सपोर्ट पायो भने त झन् बब्बाल बब्बाल भइहाल्छ नि बिस्तारै होइन। So you have to subscribe my channel. च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, भिडियोमा लाइक गरिदिनु होला, माया साथ सपोर्ट देखाउँदै गर्नु होला। नेक्स्ट भ्लग आउने नै छ, तबसम्मको लागि सबैलाई बाई बाई भन्न चाहन्छु।